नेपालको एक नम्बर ढाँट हो रवि लामिछानेजी, हेर्नुहोस्, एक नम्बर ढाँट। विदेशमा बस्ने नेपालीहरूलाई नेपालमै वातावरण बनाउँछु भनेको खोइ चुनाव अगाडि त्यसो भन्नुभयो, के को टिकट काट्ने, आफै आउने आफै बस्ने भन्नुभएको त्यहाँलाई थाहा छैन। रविजीका कुराहरू पत्याउने हो भने चाहिँ तपाईँ हामीले के छ भनेदेखि मलाई लाग्छ हामीले उहाँले पागल बनाउनुहुन्छ सबैलाई। पहिला केपी ओलीका कुरा पत्याउँदैनौँ थियौँ हामी, अहिले बरु केपी ओलीका कुराहरू राम्रा हुन्छन्, हेर्नुहोस् उहाँले सही कुरा बोल्न थाल्नु भएको छ बरु। तर रवि लामिछानेजीले यति ठुलो स्टन्ट हान्नुहुन्छ कि प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई नै, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँले नाकाको डाँडी भाँचिने गरी हान्छु भन्नुभयो, होइन खै हान्नु होइन। अब दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोकेर अब नेपालको नागरिकता त्यागेको मान्छे त नेपालका लागि देशका लागि देशद्रोही हेर्नुहोस्, त्यो मान्छेलाई देश गृहमन्त्री दिनु हुँदैन थियो, उसलाई त सरकारको सार्वजनिक पदहरू दिनै नहुने थियो। मलाई गर्नुहुन्छ भने भन्नुभएको छ, उहाँले भन्ने होइन।
होइन, यो प्रकरण पनि आज मात्र होइन नि त, विगत पनि यो घटनाक्रम आएकै हुन्।
नेपाली काङ्ग्रेसले कान्तिपुर पब्लिकेसनका अध्यक्ष व्यवसायी एउटा चाहिँ सञ्चार उद्यमी उहाँलाई पक्रिनलाई के नेपाली काङ्ग्रेसले सोध्नु भएको थियो? सोध्नु भएको थिएन नि त। त्यो कुनै रविजीलाई के डर छ भने सबैभन्दा ठुलो देशद्रोही र एउटा नराम्रो व्यक्ति म हुँ, अरूको अनुसन्धान गर्ने बित्तिकै फेरि मतिर सोधिन्छ प्रहरी भनेर उहाँले डरले के गर्नुहुन्छ भने उहाँले कडा रूपमा बोल्नुहुन्छ, तर त्यो अनुसन्धानतिर त्यो उहाँले तेर्स्याउनुहुन्न।
नेताहरूलाई छानी छानी मात्र लान्छ के?
त्यो एक
तपाईँ रविलाई देशद्रोही भन्नुहुन्छ, उहाँले त तपाईँकै नेतालाई भन्नुभएको छ जसले दुई देशको पटक पटक सूचना बेचेका छन्। त्यो पनि सम्भवतः गगन कुमार थापामाथि नै यो प्रश्न थियो होला।
त्यही त कारवाही गरे भयो त। मैले यहाँलाई भने नि, सूचना बेच्नु भनेको त त्यो त अपराध हो नि त, त्यो क्राइम हो, त्यो देशद्रोह हो।
देशद्रोह हो, राज्य विरुद्धको द्रोह हो यो त।
त्यो गगनजीले बेचेको भए पनि जसले बेचेको भए पनि त्यो देशद्रोह। हेर्नुहोस्, झन् सांसद भएर एउटा चाहिँ सम्मानित पदमा बसेर मन्त्री पनि भइसकेको मान्छे झन् सूचना बेच्नु भनेको त त्यो क्राइम हो। त्यसमा के हुनु पर्यो भने त्यसमा प्रमाण भेट्टाएर कारवाही गर्नु पर्यो नि त, प्रक्रिया अपनाउनु पर्यो। सहकारी ठगी सम्बन्धी चाहिँ जनताले मुद्दा हालेका छन्, अहिलेसम्म आएकै छैन भन्नुहुन्छ। आइजिपी जस्तो मान्छेलाई उहाँले बोल्न लाउनुहुन्छ, प्रेसर दिएर। हेर्नुहोस्, रविजीको भनाइलाई आधार मान्ने चाहिँ होइन। फेरि हेर्नुहोस्, उहाँ गृहमन्त्री हुने योग्य मान्छे होइन। उहाँका जनतालाई ढाँटेका कुराहरू देखेर यसो सहकारीको चाहिँ ठगीमा जीबी राई चाहिँ पक्राउ पर्ने। हेर्नुहोस् त, तपाईँ टेलिभिजनकै कुरो गरौँ, टेलिभिजनमा चाहिँ ऋण ल्याउने, एमडीलाई चाहिँ केही नहुने।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। देशमा पटक पटक हामी संवादको पाटोमा संवाद गर्छौँ, खालि विवादित कुरामा, खालि आलोचनामा संवाद गर्छौँ, विभिन्न काण्डहरूमा संवाद गर्छौँ। कहिले यो देशमा हामीले त्यो संवाद गर्न पाउँछौँ? निकै नै सुशासनको काम गरेका छन् नेताहरूले भन्ने संवाद कहिले गर्ने त? विवादका संवाद गरे पनि, काण्डै काण्डहरूको संवाद गरे पनि ती काण्डहरूले कहिले निकास पाउँदैन। हुँदाहुँदै फेरि अर्को काण्डमा संवाद लामो समयदेखि गरिरहेका छौँ। सहकारी प्रकरण, सहकारी प्रकरणमा फेरि जनताहरू चाहिँ सडकमा आएका छन्, बचतकर्ताहरू विभिन्न ठाउँ काठमाडौँ लगायत विभिन्न सहरहरूमा चाहिँ बचतकर्ताले चाहिँ आन्दोलन सुरुवात गरेका छन्। सडकमा बचतकर्ता, सदनमा चाहिँ सांसदहरू लडिरहेका छन्। तर यो विषयले निकास पाउँदैन। विगत 2-3 वर्षदेखि बचतकर्ता हाम्रो रकम डुब्यो भनेर चाहिँ आन्दोलन गरिरहेका छन्, अझै पनि निकास पाएको छैन। तर ती सहकारी प्रकरणमा चाहिँ जन्मेका व्यक्तिहरू, उदाएका व्यक्तिहरू, आरोपित व्यक्तिहरू हुँदाहुँदै सरकारको माथिल्लो तहसम्म पुगेका छन्। अहिले वर्तमान अवस्थामा गृहमन्त्रीमाथि पनि यो आरोप छ, उहाँकै लागि भनेर सदन पुरै ठप्प छ, बन्द छ। भलै केही सहमतिमा पुगेका छन् दलहरू, तर यो अन्तिम निर्णय भने होइन। सहकारीको नाम तोकेर भए पनि छानबिन गर्ने भनेर एक खालको चाहिँ नि निर्णयमा पुगेका छन्। अब यो शीर्ष नेताहरूको बिचमा चाहिँ संवाद हुनेछ, तर यस्तो खालको संवाद कहिलेसम्म? किनकि हाम्रो देशमा विभिन्न निकायहरू छन्, नेपाल प्रहरी छ, न्यायालय छ, अख्तियार छ, अनि सबै काम चाहिँ नि सांसदहरूले गर्नुपर्ने, सदनमै बहस गर्नुपर्ने, प्रमाण खोज्नुको लागि, अनुसन्धान गर्नुको लागि सांसदले अगाडि बढ्नुपर्ने यो अवस्था किन आउँदैछ? अनि केही पात्रहरूमाथि नेपाल प्रहरीले पक्राउ गर्न नसक्ने अवस्था किन आउँदैछ? न्याय सबैमाथि समान होइन गणतन्त्रमा। अनि कसैले कार्यालयभित्रै पुगेर चाहिँ पक्राउ गर्न सक्ने नेपाल प्रहरी, कसैको बचाउ गर्ने आइजिपीले, यो कस्तो खालको न्याय हो? कस्तो खालको गणतन्त्र हो?
अनि यो गणतन्त्र कहिलेसम्म टिक्छ यस्तो अवस्थामा? आज हामी यो पाटोमा संवाद गर्छौँ। अनि सहकारी पीडितलाई कहिलेसम्म न्याय नदिने, उहाँहरूले न्याय पाउने कि नपाउने? आज हामीले बजेटको कुरा गर्नु पर्थ्यो, बजेटको संवाद गर्नु पर्थ्यो, बाध्य भएर हामी जनताको रकम फिर्ता गर्नुहोस् भनेर चाहिँ संवाद गर्दैछौँ। तर यो संवादले टुङ्गो पाएको छैन। यसपटकको बजेट अब कसरी आउनेछ यो अन्यलताको कुरा छ। अब देशले कसरी सुशासन, कसरी न्याय पाउँछ र यस्तो अवस्थाबाट जनताले पाउने के त? गिरिबन्धु टिस्टा लगायत कैयौँ प्रकरणमा चाहिँ संवाद गर्दै आएका छौँ, तर कसैले न्याय दिन सकिरहेका छैनन्। यी मुद्दाको छिनोफानो दिन सकेको छैन। आज हामी यी केही पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। देशमा पटक पटक तपाईँसँग पनि संवाद गर्छौँ हामी विभिन्न प्रकरणहरूमा, तर कुनै पनि प्रकरणले निकास पाउँदैन। लामो समयदेखि आफ्नै पैसाको लागि, बचतको लागि जनताहरू पटक पटक सडकमा आउँछन्, आन्दोलन गर्छन्, काठमाडौँ पुग्छन्, तर उनीहरूले निकास पाउँदैन। तर तपाईँहरू राजनीति गरिराख्नुहुन्छ उहाँहरूको नाममा। अहिले काङ्ग्रेसले त्यो राजनीति गरिरहेको छ, यसलाई कसरी बुझ्ने?
अब यसलाई चाहिँ राजनीति मात्र भन्न पनि मिल्दैन हेर्नुहोस्, किनभने अब एउटा इस्यु उठेको छ, जनताले चाहिँ अब सडकमा आएर चाहिँ हाम्रो सहकारीकोले चाहिँ पैसा खाइदियो, फलानु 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 कसले खायो त्यो फरक कुराहरू हुन्, हाम्रो पैसा फिर्ता पाऊँ भनेर आन्दोलन गरिरहनु भएको छ। सरकारले चाहिँ त्यसको विषयमा त्यो विषयको चाहिँ सम्बोधन गरिरहेको अवस्था छैन। अब प्रमुख प्रतिपक्षी दल भएको नाताले नेपाली काङ्ग्रेसले चाहिँ जनताका भावनाहरू चाहिँ अब प्रत्यक्ष रूपमा बोल्नुपर्छ, त्यही विषयमा काङ्ग्रेसले बोलेको हो भन्ने लाग्छ मलाई चाहिँ।
आज मात्र यो मुद्दा होइन, यो विगत मैले अघि पनि जोडेँ, केही वर्ष यता लगातार रूपमा हिजो कम थियो होला मुद्दा, आज बढ्दै गएका छन्। जनता सडकमा आउनेको सङ्ख्या बढ्दै गएको छ, यो एउटा पार्ट होला। तर यो मुद्दा लामो समयदेखि चाहिँ उठ्दै आएको विषय थियो। 3 महिना अगाडि मात्रै सरकारमा काङ्ग्रेस नै थियो। यो कुनै आज आएको, एक दिनमा आएको घटना पनि होइन। त्यसमा काङ्ग्रेस चुपचाप बस्ने, अनि आज तपाईँहरू चाहिँ सडकमा आउँछौँ, हामी आन्दोलन गर्छौँ भन्ने चाहिँ भन्दाखेरि यो राजनीति हो नि तपाईँहरूको।
अनि त्यो त गल्ती हो, त्यो यदि त्यो बेलामा कङ्ग्रेसले नबोल्नु कङ्ग्रेसको गल्ती हो, अहिले कङ्ग्रेसले बोल्नु त्यो कङ्ग्रेसको सही हो। हेर्नुहोस्, भोलि सरकारमै गयो कङ्ग्रेस भने पनि उसले चुप लगाएर बस्नु हुँदैन।
यहाँसम्म संवाद आयो कि
जनतालाई अन्याय पर्दाखेरि कङ्ग्रेसले बोल्नुपर्छ, अरू अरू पार्टीहरूले पनि बोल्नुपर्छ, नागरिक समाज बोल्नुपर्छ, मिडिया बोल्नुपर्छ, सबै बोल्नुपर्छ। हेर्नुहोस्, अपराध गर्ने व्यक्तिलाई समाजले छोड्नु हुँदैन, समाजभित्र सरकार पनि पर्छ, सबै पर्छ होइन। अनि सरकार चाहिँ मुख्य एउटा इम्प्लिमेन्ट गर्ने एउटा संस्था भएकोले गर्दा, शक्तिशाली संस्था भएकोले गर्दा उसले चाहिँ मुख्य रूपमा भूमिका खेल्नुपर्छ। त्यो भूमिका खेलेन भनेर प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारको विरोध गर्ने, सरकारलाई जागरुक बनाउने, दबाब दिने काम गर्नु त्यो प्रमुख प्रतिपक्षी दलको कर्तव्य हो।
त्यही त म भन्दैछु, तपाईँहरूको पनि हिजो कमजोरी भयो। यतिसम्म संवाद बाहिर आयो कि जसमाथि अहिले आरोप छ, जसको लागि तपाईँहरूले सदन अवरोध गरिराख्नु भएको छ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँलाई तपाईँहरूले नै अफर दियो भने उहाँले चाहिँ सदनमै बोल्नुभयो, 1.5 महिनाको लागि चाहिँ 1.5 वर्षको लागि तपाईँहरू चाहिँ मलाई प्रधानमन्त्री चाहिँ स्वीकार्ने, जब तपाईँहरूसँग सहकार्य मैले गरेन फेरि तपाईँहरू चाहिँ मलाई चाहिँ नि आरोप प्रत्यारोप गर्ने भने चाहिँ उहाँले त प्रश्न पार्नुभयो नि तपाईँहरूलाई।
त्यो त होइन, त्यो त गल्ती हो। हेर्नुहोस्, रवि लामिछानेको कुरा पत्याउने अब उहाँले हिजो त्यही सदनबाट कोलाई छानबिन गर्न नमिल्ने, जोसुकैलाई छानबिन गर्नुपर्छ, छानबिन गर्नु मिल्दैन भन्नुभएको थियो। त्यसपछि किन छानबिन गर्ने भन्नुहुन्छ आफूलाई लागेको अभियोगमा? फेरि हेर्नुहोस्, उहाँको कुरा कसले पत्याउने? पहिला केपी ओलीका कुरा पत्याउँदैनौँ थियौँ हामी, अहिले बरु केपी ओलीका कुराहरू राम्रा हुन्छन्। हेर्नुहोस्, उहाँले सही कुरा बोल्न थाल्नु भएको छ बरु। तर रवि लामिछानेजीले यति ठुलो स्टन्ट हान्नुहुन्छ कि, यति झुक्याउनुहुन्छ जनतालाई कि मलाई नेपालको एक नम्बर ढाँट हो रवि लामिछानेजी। हेर्नुहोस्, एक नम्बर ढाँट। विदेशमा बस्ने नेपालीहरूलाई नेपालमै वातावरण बनाउँछु भनेको खोइ चुनाव अगाडि त्यसो भन्नुभयो, के को टिकट काट्ने, आफै आउने आफै बस्ने भन्नुभएको त्यहाँ थाहा छैन। अनि रविजीको कुरा पत्याउने, उहाँको सबै त्यो भर्याङ रहेछन् ती विगतमा कुरा गरेपछि त्यो तपाईँले याद छ नि त, प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई नै अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँले नाकाको डाँडी भाँचिने गरी हान्छु भन्नुभयो होइन, खै हान्नुभयो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार अगाडि बढ्छु भनेर उहाँले सार्वजनिक अवधि दिइराख्नु भएको छ। विगतमा गरेका चाहिँ माओवादीले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा उहाँले टेलिभिजनमा कस्तो खालको कार्यक्रम दिनुभएको थियो? रविजीका कुराहरू पत्याउने हो भने चाहिँ तपाईँ हामीले के छ भनेदेखि मलाई लाग्छ हामीलाई उहाँले पागल बनाउनुहुन्छ सबैलाई, होइन? अब दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोकेर अब नेपालको नागरिकता त्यागेको मान्छे त नेपालका लागि देशका लागि देशद्रोही हेर्नुहोस्, त्यो मान्छेलाई देश गृहमन्त्री दिनु हुँदैन थियो।
उसलाई त सरकारको सार्वजनिक पदहरू दिनै नहुने थियो। हेर्नुहोस्, तर होइन होइन, प्रतिशोध आक्रोश के होइन, व्यक्तिको कुरा हो, रहेन यो प्रणालीको कुरा रह्यो।
यो तपाईँहरूको आक्रोश हो कि प्रतिशोध हो? ठ्याक्कै भन्दाखेरि
हेर्नुहोस्, रविजीका ठाउँमा अर्को हामी नेपाली काङ्ग्रेसकै नेताहरूलाई पनि हामीले गाली गरिरहेका हुन्छौँ। हेर्नुहोस्, गलत गर्यो भने जोसुकैले गलत गैर कानुनी अब एउटा चाहिँ काम कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्, असंवैधानिक काम कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्, परम्परा विरोधी काम कसैले पनि गर्नु हुँदैन, संस्कृति विरोधी काम कसैले पनि गर्नु हुँदैन। त्यो गर्यो भने मैले गरे पनि मलाई पुनिस गर्नबाट सरकारले सम्बन्धित निकायले चुक्नु हुँदैन। हेर्नुहोस्,
होइन, बाहिर संवाद के छ भने जब चाहिँ नि सदनमा चाहिँ नि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चाहिँ नि काङ्ग्रेसका नेताहरू एक एक गरेर पोल खोले, विशेष गरी चाहिँ नि महामन्त्री गगन कुमार थापा, धनराज गुरुङ लगायत केही पात्रको चाहिँ नामै जोडेर चाहिँ उहाँले चाहिँ जुन खालको सङ्केत दिनुभयो, त्यसपछि काङ्ग्रेस डरेको छ, अनुसन्धान गर्छ कि आरेस्टेड गर्छ कि पक्राउ गर्छ भन्ने पाटोमा काङ्ग्रेसका नेताहरू डरेका छन् भन्ने संवाद बाहिर चलिरहेको छ नि त।
यस्तो हुन्छ नि, एउटा कुनै अपराधीले ब्याङ्क लुटो, त्यो ब्याङ्क लुट्ने अपराधीलाई के थाहा हुन्छ भने मलाई प्रहरीले पक्रिन्छ कि बा भन्ने डर हुन्छ नि। प्रहरीले पक्रिन सकेन, अनुसन्धान गरेर उसलाई पत्ता लगाउन सकेन भने त ऊ त सफल भयो नि त। नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापाजीले यही भिडियो मार्फतै, टेलिभिजनहरू मार्फतै, मिडिया मार्फतै भन्नुभएको छ, मलाई अनुसन्धान आजदेखि सुरु गर्नुहोस्, म प्रसुति गृहमा जन्मेको हो, त्यहाँदेखि सुरु गर्नुहोस् भन्नुभएको छ, चुनौती दिनुभएको छ।
त्यसो भए उहाँलाई अनुसन्धान किन हुँदैन? तपाईँ नै प्रश्न पार्नु, गगन थापालाई किन अनुसन्धान हुँदैन, किन प्रहरीले पक्राउ गर्दैन?
गर्नु पऱ्यो नि त, गृहमन्त्रीले आँट गर्नु पऱ्यो। उहाँले भन्नुभएको छ म तपाईँहरूलाई पनि अनुसन्धान गर्छु, मलाई गर्नुहुन्छ भने भन्नुभएको छ।
होइन, यो प्रकरण पनि आज मात्र होइन नि त, विगतमा यो घटनाक्रम आएकै हुन्।
उहाँले भन्ने होइन। नेपाली काङ्ग्रेसले कान्तिपुर पब्लिकेसनका अध्यक्ष व्यवसायी एउटा चाहिँ सञ्चार उद्यमी उहाँलाई पक्रिनलाई के नेपाली काङ्ग्रेसले सोध्नु भएको थियो? सोध्नु भएको थिएन नि त। त्यो कुनै अपराधीलाई, कुनै देश विरुद्धमा काम गर्ने, राज्य आतङ्क मचाउनेलाई कारवाही गर्नलाई गृह मन्त्रालयले सक्छ, उसले कसैलाई सोध्नु पर्दैन, बार्गेनिङ गर्नु पर्दैन। हेर्नुहोस्, उसँग यदि राष्ट्रवादी भावना छ भने, ऊ यदि सफल गृहमन्त्री हुन चाहन्छ भने जोसुकै होस्, उहाँले जुन बार्गेनिङ गर्नुभयो नि, तपाईँहरूले चुप कराउनु भयो र आन्दोलन गर्नुभयो र मलाई सिद्ध्याउन खोज्नुभयो भने म तपाईँहरूको पनि फाइल खोल्छु भन्नुभएको छ।
प्रश्न पार्नुभएको छ, तपाईँका महामन्त्री गगन कुमार थापाको चाहिँ त्रिचन्द्रदेखिको चाहिँ घोटला प्रकरणहरू चाहिँ छन् भनेर चाहिँ उहाँले प्रश्न पार्नुभयो।
अब उहाँले त्रिचन्द्रदेखि भन्नुभयो गृहमन्त्रीज्यूले, उहाँ गगन थापाजीले त भने नि मैले प्रसुति गृहमा जन्मेको हुँ, काठमाडौँको एउटा प्रसुति गृह अस्पतालमा जन्मेको हुँ, त्यहाँदेखिको अनुसन्धान गर्नु भन्नु जन्मेदेखि भन्नुभएको छ।
गगन कुमार थापामाथि प्रश्न उठेपछि उहाँमाथि अनुसन्धान हुनुपर्छ, एक एक घटनाको अनुसन्धान हुनुपर्छ, तपाईँहरू तयार हुनुपर्छ।
म पनि तयार छु होला, सबैको अनुसन्धान हुनुपर्छ, राष्ट्रपतिको अनुसन्धान हुनुपर्छ, के समस्या छैन। देश विरुद्धमा जसले, जनता विरुद्धमा जसले ज्यादती गर्छ, काम गर्छ, त्यसलाई अनुसन्धान गर्न के समस्या भयो? समस्या छैन। हेर्नुहोस्,
त्यो त अनुसन्धान किन हुँदैन? प्रहरीले किन लान सक्दैन नेताहरूलाई?
रविजीलाई के डर छ भने सबैभन्दा ठुलो देशद्रोही र एउटा नराम्रो व्यक्ति म हुँ, अरूको अनुसन्धान गर्ने बित्तिकै फेरि मतिर सोधिन्छ प्रहरी भनेर उहाँले डरले के गर्नुहुन्छ भने उहाँले कडा रूपमा बोल्नुहुन्छ, तर त्यो अनुसन्धान त्यतातिर त्यो उहाँले तेर्स्याउनुहुन्न।
छानी छानी मात्र लान्छ के? तपाईँ रविलाई देशद्रोही भन्नुहुन्छ, उहाँले त तपाईँकै नेतालाई भन्नुभएको छ जसले दुई देशको पटक पटक सूचना बेचेका छन्।
त्यो
त्यो पनि सम्भवतः गगन कुमार थापामाथि नै यो प्रश्न थियो होला।
त्यही त कारवाही गरे भयो त। मैले यहाँलाई भने नि, सूचना बेच्नु भनेको त त्यो त अपराध हो नि त, त्यो क्राइम हो, त्यो देशद्रोह हो।
देशद्रोह हो, राज्य विरुद्धको द्रोह हो यो त।
त्यो गगनजीले बेचेको भए पनि, जसले बेचेको भए पनि त्यो देशद्रोह। हेर्नुहोस्, झन् सांसद भएर एउटा चाहिँ सम्मानित पदमा बसेर मन्त्री पनि भइसकेको मान्छे झन् सूचना बेच्नु भनेको त त्यो क्राइम हो। त्यसमा के हुनु पर्यो भने त्यसमा प्रमाण भेट्टाएर कारवाही गर्नु पर्यो नि त, प्रक्रिया अपनाउनु पर्यो। धेरैतिरबाट कुरो उठाएको छ त, गर्छन् भन्दिनँ म, मलाई थाहा छैन त्यो।
त्यसो गगन थापाले त्यो गर्छन्, कसरी प्रश्न उठ्यो त उहाँ जस्तो नेतामाथि?
त्यही त यहाँलाई भने नि मैले, गगनजीलाई वा जसोकीलाई आरोप लाउने रवि लामिछानेजीका कुराहरू कसरी पत्याउने हामीले? उहाँ आफै उल्टो बोल्नुहुन्छ, अहिले एउटा बोल्नुहुन्छ, भोलि अर्को बोल्नुहुन्छ।
गृहमन्त्री हो नि त उहाँ त।
हेर्नुहोस्, प्रमाणित भइसकेको छ नि त, पत्याउने कसरी? पत्याउनलाई त के छ भने हिजो उहाँले इलेक्सन अगाडि बोलेका कुराहरू, उहाँले टेलिभिजन कार्यक्रम चलाउँदा बोलेका कुराहरू उहाँले पुर्याउनु पऱ्यो नि त। सबै उल्टो छ हेर्नुहोस्। चुनावकै बेलामा गगन दाई गगन दाई भनेर आफ्नो कार्यकर्तालाई उहाँले चुनावमा मतलब चाहिँ आफ्नो उम्मेदवार फिर्ता गरे होइन, थाहा छ त हामीलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा रविजीले किन त्यस फिर्ता गर्नुभयो भन्दा उहाँले मान्नुभयो, गगनजीलाई मान्नुभयो। अब अहिले गगनजी यस्तो छ भनेर भनेपछि उहाँलाई प्रुफ छ भने त ल्याइदिए भयो नि त। सूचना बेचेको भिडियो, जस्तै उहाँले इस्टर्न कार्यक्रमहरू चलाउनुहुन्थ्यो पहिला टेलिभिजनमा काम गर्दाखेरि, त्यसलाई भिडियो ल्यायो भयो, सार्वजनिक गरिदियो भइहाल्यो।
अनि तपाईँहरूले किन सोध्नु भएन भन्नुहोस्? त्यत्रो आरोप लागिसकेपछि, देशद्रोहको आरोप लागिसकेपछि तपाईँहरूले गृहमन्त्रीलाई सोध्नु पर्दैन? के त अनुसन्धान गर्नु पऱ्यो, के त क्षतिपूर्ति माग्नु पऱ्यो तपाईँहरूले?
आइसक्यो त सबैतिर आइसक्यो, जिम्मेवारी छ त उहाँसँग। तपाईँ सोच्नु न, सहकारी ठगी सम्बन्धी चाहिँ जनताले मुद्दा हालेका छन्, अहिलेसम्म आएकै छैन भन्नुहुन्छ। आइजिपी जस्तो मान्छेलाई उहाँले बोल्न लाउनुहुन्छ, प्रेसर दिएर हेर्नुहोस्, थाहा छैन भन्न लाउनुहुन्छ। हेर्नुहोस्, आइजिपी नेपाल प्रहरीको प्रमुख, सानो पोस्ट हो, सानो जिम्मेवारी हो, जनताको सेवा गर्ने चाहिँ एउटा स्थायी चाहिँ एउटा व्यक्तित्व हो।
आइजिपी भनेको
3 करोडको चाहिँ नि सुशासनको प्रमुख।
प्रमुख हो हेर्नुहोस्, 2 करोड 91 लाख नेपालीको सुशासनको प्रमुख हेर्नुहोस्, कार्यान्वयन गर्ने निकाय। भोलि सर्वोच्च अदालतले कुनै एउटा निर्णय गर्यो भने पनि त्यसको कार्यान्वयन गर्न पुलिस चाहिन्छ पक्रिनलाई, होइन? कुनै मन्त्रालयले केही गर्यो भने पनि त्यही चाहिन्छ। जहाँ साधारण वडामा एउटा टोलमा केही समस्या पऱ्यो भने पुलिस चाहिन्छ हेर्नुहोस्। अनि त्यस्तो ठाउँ त्यस्तो चिजको चाहिँ एउटा चाहिँ प्रमुखजीलाई चाहिँ बोल्न लाउनु भयो हेर्नुहोस्। भनेको के छ भने मैले देखेको
त्यसो तपाईँहरूको अनुरोध हो नेपाल प्रहरीलाई गगन थापालाई पनि अनुसन्धानमा लानुहोस्, कटघरामा लानुहोस् पोखरेर।
होइन, जोसुकैलाई पक्रेर लाँदा हुन्छ, तर त्यो रविजीका तर यस्तो छ, आपत्ति छैन, तर रविजीको भनाइलाई आधार मान्ने चाहिँ होइन।
तपाईँहरूलाई आपत्ति छैन,
फेरि हेर्नुहोस्, उहाँ गृहमन्त्री हुने योग्य मान्छे होइन हेर्नुहोस्, मैले भनिहालेँ उहाँ अहिले गृहमन्त्री हो, म मान्छु, किन नेपाली जनताले मत दिएर चाहिँ अत्याधिक मत दिएर जिताएपछि उहाँलाई अब सांसद हुनुभयो, एउटा चौथो पार्टीको चाहिँ एउटा संसदीय दलको नेता चाहिँ तपाईँको चाहिँ पार्टी सभापति हुनुहुन्छ।
उहाँ गृहमन्त्री हो कि तपाईँहरू प्रश्न हुनुहोस्, लोकप्रिय नेता हुन्।
त्यसमा अब हाम्रो उमेरको हाम्रो जेनेरेसनको एउटा भएकोले गर्दा उहाँप्रति सम्मान मलाई पनि थियो हिजो हेर्नुहोस् कुनै समयमा, तर उहाँका क्रियाकलाप देखेर, उहाँका जनतालाई ढाँटेका कुराहरू देखेर, अझै सहकारीको चाहिँ ठगीमा जीबी राई चाहिँ पक्राउ पर्ने। हेर्नुहोस् त, तपाईँ टेलिभिजनकै कुरो गरौँ, टेलिभिजनमा चाहिँ ऋण ल्याउने एमडीलाई चाहिँ केही नहुने। तपाईँको टेलिभिजनमा भोलि यहाँ कर्मचारीले तलब पाउनु भएन भने एमडीले चाहिँ 15 दिन अगाडि राजीनामा दिएपछि मुक्ति पाइन्छ? पाइँदैन नि त। एमडी भनेको म्यानेजिङ डाइरेक्टर भनेको लगानी गरेको छैन भने पनि कुनै संस्थाको जिम्मेवारी हुन्छ हेर्नुहोस्, लगानी नै गरेको छैन भने जिम्मेवारी हुन्छ, तर उहाँ त 15% पार्टनर त हो त, उहाँले आफै भन्नुभएको छ उहाँ राजीनामा दिनुभन्दा अगाडिसम्म। म्यानेजिङ डाइरेक्टरले जुन दिनसम्म राजीनामा, जुन दिन उहाँले राजीनामा दिनुभएको छ त्यो दिनभन्दा अगाडिका सम्पूर्ण जिम्मेवारी लिनुपर्छ हेर्नुहोस्। म्यानेजिङ डाइरेक्टरले मुख्य जिम्मेवारी हो, चेयरम्यान भनेको त कार्यकारी हुँदैन हेर्नुहोस् कुनै पनि कम्पनीमा। कार्यकारी पद भनेको सिइओ, ब्याङ्कको सिइओ हुन्छ। त्यसपछि तपाईँ
कहिलेसम्म यो संवाद गर्ने हामी, यो कहिलेसम्म यो प्रश्न उठाइराख्ने?
यो रविजी जबसम्म जेल जानुहुन्न तबसम्म प्रश्न उठिरहन्छ, रविजी जबसम्म अनुसन्धानको दायरामा आउनुहुन्न तबसम्म प्रश्न उठिरहन्छ।
तपाईँहरूको राजनीति त पाक्छ तर जनताले त न्याय पाउँदैन, समस्या यहीँनिर हो नि त।
जनताले न्याय पाउनुपर्छ। त्यो राजनीति यो जनताको विरुद्ध भएको अपराधमा राजनीति गर्नु हुँदैन। नेपाली काङ्ग्रेसले हिजो यहाँले जुन भन्नुभयो, हिजो कुनै बेलामा आवाज सानो उठायो, प्रतिपक्षी दल हुँदा बढी उठायो भने अब भोलि सरकारमा गयो भने चाहिँ यो आवाज बुलन्द, यो बन्द गर्नु हुँदैन हेर्नुहोस्,
यस्ता घटना आज मात्र आएका होइनन्। बालकुमारी घटनामा चाहिँ नि स्वयं चाहिँ नि तत्कालीन चाहिँ नि प्रकाशजी नै ज्वालाजी नै चाहिँ मन्त्री हुँदाखेरि उहाँ चाहिँ दोषी भन्ने चाहिँ तथ्य बाहिर आयो, रिपोर्ट नै बाहिर ल्यायो सरकारी समितिले नै, उहाँमाथि केही पनि भएन। तपाईँकै पार्टीका चाहिँ नि तत्कालीन स्वास्थ्य मन्त्रीमाथि पनि ठुलै 1.5 अरबको घोटाला प्रकरण बाहिर आयो, एक खालको यसमा पनि संवाद बहस चल्यो, त्यो पनि हरायो, एनसेल प्रकरण हरायो। तपाईँहरू त सबै लेनदेन केमा बनाउनुहुन्छ भने चाहिँ सत्ता प्रकरणमा, यही होइन सत्यता।
त्यो गलत हो। जस्तै हाम्रै मन्त्रीज्यूहरू अख्तियारमा बयान दिन जाँदा
ल बालकुमारीमा चाहिँ दुईजना व्यक्तिले चाहिँ ज्यान गुमाए युवाहरूले, त्यो देशको लागि ठुलो क्षति हो।
ठुलो क्षति हो, ठुलो क्षति हो। मैले यहाँ
दोषी छन् भने पनि प्रमाण बाहिर आयो, कारवाही हुँदैन।
कारवाही हुनुपर्छ, त्यस्तोमा भएन त्यो हुनुपर्छ, हुनुपर्छ।
कारवाही भयो त भन्नु खोज्या, तत्काल कारवाही हुनुपर्ने होइन।
जस्तै अहिले कङ्ग्रेसले जुन आवाज उठाएको छ ढिलो भए पनि त्यो आवाज भनेको एकदम जनताका पक्षमा छ हेर्नुहोस्। किनभने देशमा अहिले सहकारीको मात्रै आएको छ हेर्नुहोस् है, अरबौँको कुरो आएको छ हेर्नुहोस्, सबैतिर ठगी छ हेर्नुहोस्।
त्यही भएर यो तपाईँहरूको नाटक मात्रै। मैले भने नि बालकुमारी घटना किन हरायो त, किन न्याय पाएन उहाँहरूले? दोषी हुँदा हुँदै उहाँहरूलाई कारवाही किन भएन भन्ने कुरा हो नि त।
होइन, अहिले पाएन तर पछि कालान्तरमा यो आउँछ हेर्नुहोस्। तपाईँलाई थाहा छ मन्त्री भएको मान्छे मरेपछि पनि भ्रष्टाचार मुद्दाको चाहिँ तपाईँको किनारा लागेर ऊ भ्रष्टाचारी कायम भएको छ हेर्नुहोस्। अपराध गर्ने मान्छेलाई लोकतन्त्रमा के हुन्छ भने ट्याक्क ऊ कोइलास सिरालाई पक्रेर लानुभयो नि हाम्रो रविजीले, त्यसरी लोकतन्त्रमा चाहिँ त्यस्तो व्यवस्था हुँदैन हेर्नुहोस्। लोकतन्त्रमा एउटा प्रक्रिया हुन्छ। जस्तै नेपाली काङ्ग्रेस संसदीय समिति बनाउने भनेको छ नि, नेपाली काङ्ग्रेसले रविलाई पक्रेर थुन भन्न सक्थ्यो होला नि त आन्दोलन गर्दाखेरि, त्यो भन्दैन काङ्ग्रेसले। किन संसदीय समिति बनाएर संसद हो रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हो देशको, त्यस्तो मान्छेलाई अनुसन्धान गर्दाखेरि संसदीय समिति बनाउनु पर्ने प्रचलन छ होइन। अब उसलाई चाहिँ प्रहरी एउटा कुनै टेकुको प्रहरी प्रमुख चाहिँ गएर कोइलास सिरालाई पक्रे जसरी पक्रिन मिल्दैन। कङ्ग्रेसले त्यो खालको माग गर्दैन हेर्नुहोस्, किन कङ्ग्रेस डेमोक्रेट पार्टी हो, कम्युनिस्ट पार्टी वा चाहिँ तपाईँको छ भनेदेखि अटोक्रेट पार्टी हो सिस्टममा चल्ने कङ्ग्रेस होइन, सिस्टम हुन्छ। त्यो सिस्टम फलो गर्ने कारणले गर्दा
तपाईँहरूले कस्तो सिस्टम बनाउनु भयो? एउटै कुराको लागि वर्षौँ लाग्ने, महिनौ लाग्ने, आच्छा लाग्ने, राजीनामा नआउने, प्रश्न उठ्दाखेरि पनि चाहिँ नि चुपचाप बस्ने, सबै संस्थाहरू चाहिँ बोलिदिनु पर्ने, यो कस्तो खालको गणतन्त्र हो?
होइन, यहाँलाई थाहा छ नेपाली काङ्ग्रेसकै नेताहरू जसले लोकतन्त्र ल्याउनु भएको थियो 46 सालपछि 36 सालमा लाग्नु भएको थियो, उहाँहरू नि भ्रष्टाचारी ठहर भएर जेल बस्नु भएको थियो नि, थियो नि त। भनेको लोकतन्त्र ल्याउनलाई, गणतन्त्र ल्याउनलाई चाहिँ मैले ल्याएँ, मैले गरेँ भनेर, म मन्त्री हुँ भनेर कानुनको बर्खिलाप गरेर मोनोपोली गर्न थाल्यो भने कालान्तरमा त्यो मान्छे फस्छ। हेर्नुहोस्, जस्तै रविजी, मलाई लाग्छ अहिले उहाँलाई घमण्ड छ, जनता म
तपाईँहरू सबैलाई घमण्ड रहेछ नि त हेर्दाखेरि, हामीले त लोकतन्त्र ल्याएका हौँ, तपाईँहरू यस्तो गर्ने उस्तो गर्ने, तपाईँहरूले बोलिराख्नुहुन्छ त शब्द त पटक पटक। तपाईँहरू लोकतन्त्र ल्याएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अनुसन्धान पनि नहुनुपर्ने, प्रश्न पनि नगर्नुपर्ने तपाईँहरूलाई, किनकि तपाईँहरूले गणतन्त्र ल्याइदिनु भयो, तपाईँहरूलाई यो छुट दिनुपर्ने।
होइन हुँदैन। अनुसन्धान गर्ने काममा जोसुकैको चाहिँ माथि चाहिँ प्रश्न उठ्यो भने, एउटा धेरै जनताबाट प्रश्न उठ्यो भने त्यो व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, यदि दोषी देखिए कानुनी कारवाही गर्नुपर्छ, कानुनअनुसार कारवाही गर्नुपर्छ।
यो संवाद गर्दै गर्दाखेरि अहिले पनि सहकारी पीडितहरू काठमाडौँ, पोखरा, बुटवल, धरान लगायत कैयौँ सहरमा अहिले पनि आन्दोलन गर्दैछन्। यो पहिलोपटकको आन्दोलन, पटक पटकको आन्दोलन, कैयौँ पटक चाहिँ काठमाडौँ हिटेर आएका छन्। न्याय पायो उहाँहरूले?
पाउनु भएको छैन।
कसैमाथि कारवाही भयो?
त्यही न्याय दिन त कङ्ग्रेसले अब आजबाट आन्दोलन सुरु गरेको छ। हेर्नुहोस्, धरनाहरू सुरु गरेको छ काठमाडौँ चाहिँ अब चाहिँ ललितपुर, भक्तपुरमा लगायतका ठाउँमा चाहिँ जहाँ जहाँ सहकारी पीडितहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ, उहाँहरूलाई मलम काम गरिरहेको छ।
ल ठिक छ, रवि बाहेक छोडौँ, रविलाई छोडिदिउँ, ती बाहेकका कति कति मान्छे नै पक्राउ पऱ्यो त अहिलेसम्म? लिस्टै आउँछ त बाहिर त हेर्दाखेरि त यी व्यक्ति हुन् भनेर 16 अर्बसम्मको चाहिँ हिनामिना गरेका छन् यहाँ चाहिँ व्यक्तिहरू छन्।
होइन, पक्राउ पासपोर्ट काण्डमा यहाँलाई थाहा छैन, नेपाली काङ्ग्रेसका नेता
तपाईँहरूको केन्द्रित कारणले एउटा एकजना रविमाथि केन्द्रित छ,
पूर्व गृहमन्त्री बालकृष्ण खाँडे जेल पर्नुभयो। हेर्नुहोस्,
बाहिर आइसक्नुभयो।
पर्नुभयो नि त। फेरि पनि उहाँले यदि प्रभावमा पारेर उहाँ यदि निक्ल्यो भने फेरि पनि पर्नुहुन्छ भनेको कारवाही गर्नुपर्छ, थुन्नुपर्छ।
के पर्या भन्ने त 6 महिना जेल पर्या, जेल पर्या भन्ने त भन्नु खोज्या। यस्ता व्यक्तिलाई हदैसम्म कारवाही हुनुपर्थ्यो। यदि देश विरुद्धको काम गरेको हो भने हदैसम्म कारवाही गर्नु पर्थ्यो।
जस्तै रविजीलाई चाहिँ के गर्नुपर्छ भने मैले लागेको उपप्रधान तथा गृहमन्त्रीको कुर्सीबाट पक्रेर थुन्नुपर्छ अनुसन्धानका लागि।
किन सकेन त्यसमा नेपाल प्रहरीले?
सक्नु पर्यो। प्रहरीले सकेन भनेदेखि त कसको कमजोरी त? अब जनताको कमजोरी त होइन, प्रहरीको कमजोरी हो। प्रहरी भनेको कानुन हो, कानुन कार्यान्वयन गर्ने निकाय हो, एउटा सुशासन दिने निकाय हो, मुख्य ठाउँ हो। अदालतले त न्याय एउटा चाहिँ निर्णय गरिदिन्छ, त्यसको कार्यान्वयन कसले गर्ने त? प्रहरीले गर्ने हो, गृह प्रशासनले गर्ने हो, सरकारले गर्ने हो। तपाईँको के छ भनेदेखि चाहिँ यदि अब तपाईँ यहाँलाई थाहा छ, एउटा नागरिकलाई, एउटा देशको चौथो अङ्ग कान्तिपुर पब्लिकेसनको अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई चाहिँ एउटा पुलिस पठाएर पक्रेर थुन्ने सिधै, अनि गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ नथुन्न मिल्छ? प्रधानमन्त्रीलाई पनि थुन्नुपर्छ। त्यस्तो आयो प्रश्न भने अब यहाँ कस्तो भइदियो भने शक्तिशाली मान्छे चाहिँ शक्तिमा हुन्जेल नपर्ने, केही पनि फरक नपर्ने, उहाँको निर्देशन आइजिपीलाई पनि हुने, चल्ने, सरकार बलियो हुने। तर अब खुस्केपछि थाहा हुन्छ के हुन्छ। हेर्नुहोस्,
त्यो त यो देशमा सबै निकायहरू छन्, नेपालभरिको छ, न्यायालय छ, अख्तियार छ, सबै थोक हुँदाहुँदै पनि सबै चाहिँ सदनमै जानुपर्ने, सदनमै गर्नुपर्ने यो अवस्था किन आउँदैछ?
अनि सदनको त यो व्यवस्था छ, त्यो समय यो संसदीय व्यवस्थामा होइन, संसदीय व्यवस्थामा संसदको सर्वोच्चता हुन्छ
होइन, प्रश्न उठिसकेपछि त्यसलाई लाने प्रहरीले होइन, जवाब दिने त त्यहाँ हो नि त। त्यो अभ्यास त्यो होइन, संसदमा अभ्यास हो कि
होइन। प्रहरीले यस्तो साधारण कुरामा चाहिँ तपाईँको अब संसदलाई पक्रिन चाहिँ संसद नै चाहिन्छ, संसदीय समिति बनाउनुपर्छ भन्ने कुरा ठिक हो।
संसद अहिले मन्त्रीको मात्रै कुरा नगरौँ,
तर सामान्य केसमा जहाँ पनि संसद इन्भल्भ हुनु जरुरी छैन, प्रहरीले पक्रेर थुन्न मिल्छ, मिल्नुपर्छ।
अब गिरिबन्धु टी स्टेटको कुरा गरौँ।
अदालतले छैन,
गिरिबन्धु टी स्टेटमा कोही मान्छे पक्राउ परे? न्यायालयले गलत भन्दा भन्दै पनि गलत भयो त्यो निर्णय भन्दा कोही पक्राउ परेको छैन आजसम्म?
पक्राउ पर्नुपर्छ,
अनि यो बहस पनि सदनमै छ,
पक्राउ पर्नुपर्छ। हेर्नुहोस्, यो देशको ठुलो गिरिबन्धु टी स्टेटको भनेको देशको ठुलो चाहिँ एउटा ऊ सर्वोच्चले पनि त्यही भनेको छ।
किन पक्राउ पर्दैन?
हेर्नुहोस्, घोटाला हो भनेको छ, सुप्रिम कोर्टले भनिसक्यो,
न्यायालयले त्यो भनेको होइन, गलत गरे, गलत गरिसकेपछि पक्राउ गर्नु पर्दैन।
प्रयोग गर्नुपर्छ। त्यही त समस्या हो त यहाँ। ज्यान मार्ने उद्योगलाई आएको सांसदहरू चाहिँ तपाईँको चाहिँ संसदमा गएर चाहिँ पुरा भाषण गरिरहेको छ।
तर तपाईँहरूको बिचमा दोहोरी चलिरहेछ, एमाले काङ्ग्रेसले गरेको भन्छ, काङ्ग्रेसले एमाले गरेको भन्छ।
अनि त्यो त अब त्यो मैले भनिनँ यहाँलाई, पहिलो सबैभन्दा पहिलो हावादारी मान्छे रवि लामिछाने अहिले, दोस्रो केपी ओली नै हो। अब यो काङ्ग्रेसले गरेको भन्ने हो त, काङ्ग्रेसले गरेका काण्ड पनि त धेरै छन् नि, भ्रष्टाचारमा जेलै परेका नेताहरू पर्नु भएको छ होइन। जस्तै अब तपाईँ के छ भने बोल्दाखेरि चाहिँ के छ भने what is right what is wrong, म इथिकल छु कि छैन भन्ने चाहिँ हुनुपर्छ। त्यो कम्युनिस्टमा इथिक्स छैन हेर्नुहोस्, बोल्दाखेरि छ नि। उहाँले त त्यो लोड सेडिङ अन्त्य गरेको पनि हामीले गरेको भन्नुभएको थियो केपी शर्मा ओलीले। उहाँले रेलको अफिस खोल्नु, भोलिपल्ट रेलमा एउटा कर्मचारी थिएन। हेर्नुहोस्, रेल त्यसै हुन्छ, रेलमा नेपालको चाहिँ 16-17 अरब खरब बजेट छ, त्यो बजेटको 10 गुणाले पनि रेल बन्दैन नेपालमा, कम खर्च हुन्छ रेलमा। त्यस्तै हावादारी कुरा गरेर जे पनि गरे भइहाल्यो नि, आरोप लगाए भइहाल्यो नि। आरोप अब के गर्नु पऱ्यो भने अबको राजनीति चाहिँ आदरणीय नेताजीहरूलाई सबै पार्टी भनेको देशका सम्पत्ति नै हुने। हेर्नुहोस्, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। जति म स्वतन्त्र स्वतन्त्र भनेर हिँडे पनि तिनीहरूको के काम छैन हेर्नुहोस्, पार्टीले नै हो। स्वतन्त्रहरूलाई पनि पार्टी खोलेर अगाडि बढ्नलाई म आग्रह गर्छु।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरूले जति ठुलो गफ गरे नि अलिक काम एउटै बालेन्द्र शाहको देखिरहेको छ, मेयर गोपी हमालको देखिरहेको छ। काठमाडौँ कैयौँ वर्ष पुरानो चाहिँ संरचना बिगारेर बनाएका संरचना भलै तोडफोड उनले गरिरहेका छन्। हिजो काङ्ग्रेस थियो, एमाले थियो, सबै सरकारमा गएकै हुन्, मेयर पनि बनेकै हुन्। तर बालेन्द्र शाहकै चाहिँ समयमा आएर चाहिँ सबै तोडफोड हुनुपर्ने। कोही चाहिँ एमालेका नेता देखिन्छ त्यहाँ पनि हेर्दाखेरि सडकमै आउँछन्, हामी यो कार्यकर्ता हौँ भनेर पनि बहस गर्छन्। तर बालेन्द्र शाहले कसैले पनि चिन्दैन, मात्रै उनको हातमा एउटा पेपर हुन्छ, त्यो कानुनी पेपर हो, त्यो हेर्छन्, तोड्छन्, फोड्छन्। अनि तपाईँहरू भन्नुहुन्छ स्वतन्त्रले चलाउँदैन। स्वतन्त्रले चलाइरहेका छन्, जसले काम गरिरहेका देखाइरहेका छन्। तर यहाँ देशमा हेर्ने भने पार्टीबाटै चाहिँ नि कैयौँ अहिले बचत गर्दा पीडित बनेका छन्, नेताहरूबाट पीडित बनेका छन्। यो सत्य होइन।
होइन, स्वतन्त्रको र यो पार्टीको कुरो मैले कसरी जोडेको भने अब बालेनजीले काम गर्नुभएको छ भन्ने कुरा म स्वीकार्छु होइन, मैले पटक पटक स्वीकारेको छु। तर स्वतन्त्रको कुरा के आयो भने जस्तै
यति तोड्नु परिरहेको छ भनी साध्य छैन। जुन चोकमा गयो त्यहाँ अनियमितता छ, अतिक्रमित छ,
बालेनजी जस्तो 753वटा स्थानीय तहमा मेयर भएको भए के हुन्थ्यो अनुमान गर्नुहोस्।
सुशासन आइसकेका हुन्थ्यो।
बालेनजीले 753वटा स्थानीय तहमा आफू जस्तै मेयर जिताउनु पऱ्यो नि त, सक्नु पऱ्यो होइन। बालेनजीले 275वटा सांसदमध्ये मेजोरिटी सांसद उहाँले चाहिँ बनाउनु पऱ्यो।
अब सदनमा भएको थोरै मान्छेको थोरै व्याख्या गरौँ, सदनमा भएको थोरै मान्छेको व्याख्या गरौँ।
हेर्नुहोस्,
कहिले मान्छेको चाहिँ हत्या गरेको आरोप लागेका हुन्छ, भ्रष्टाचारीको आरोप लागेका हुँदा हुँदै अहिले सहकारी प्रकरण जम्मै मान्छेहरू प्रायः जसो सदनमा छन् भने बहस चल्न थालेको छ। अनि तपाईँहरू देश बनाउन जानुभयो र देश लुट्न गएको होइन भन्ने कुरो अब भाष्य पैदा भएन। अब तपाईँ भन्नुहुन्छ देश चाहिँ नेताहरूले नै चलाउने हो, पार्टीले नै चलाउने हो। हरेक काण्डमा को जोडिन्छ। हुँदाहुँदै त्रिवीको चाहिँ अहिले जग्गा प्रकरण पनि आइरहेको छ, 2000 रोपनीभन्दा बढी हिनामिना भएको छ, त्यसमा पनि चाहिँ नेता कार्यकर्ता सबै छन् भन्ने चाहिँ संवाद बाहिरिँदैछ। अनि तपाईँहरू देश बनाउन जानुभयो र यी कुराहरूले चाहिँ के प्रश्न पुऱ्याउँछ? नेताहरू देश बनाउनु होइन कि आफ्नो घर परिवार जोड्नुको लागि, सम्पत्ति आर्जन गर्नुको लागि मात्रै त्यहाँ जानुभयो, देशले क्षति पुर्याउनुको लागि भन्ने प्रमाणित हुँदै छैन।
पुष्टि भइसक्यो। यहाँले भनेको कुरोमा मेरो समर्थन छ। नेताहरूले अहिलेसम्म देखिनु भएका नेताहरूले चाहिँ देश बनाउन र जनतालाई चाहिँ एउटा समृद्धि दिनलाई जानुभएको देखिएन अहिलेसम्म। हेर्नुहोस्, त्यो कुरो सही हो। तर लोकतन्त्रको विकल्प लोकतन्त्रै हो होइन। तपाईँको एउटा कुनै देश चलाउने प्रणाली त चाहियो नि त। Democracy is first policy of the world, democracy is best policy of the world भन्ने कुरो यो चाहिँ वर्ल्ड रिकगनाइज एउटा चाहिँ पोलिसी हो देश चलाउनलाई।
त्यो त यी पार्टीबाट चल्छ त भन्नु खोजेको कि
हेर्नुहोस्, अनि अब यहाँ के भयो भने तपाईँको यहाँ यो रुलर छ नि जो म्यानेजर क्या, एउटा ब्याङ्क डुब्नमा कसको हात हुन्छ?
तपाईँहरूबाट हुन्छ त भन्नु खोजेको।
ब्याङ्कै खोल्नु हुँदैन, तपाईँको ब्याङ्कै चाहिँदैन भन्नु त भएन नि त। ब्याङ्कको विकल्प ब्याङ्कै हो होइन। तर ब्याङ्कको सिओले पैसा खायो भने पैसा जेल परेको छ, कति ब्याङ्कहरूका चेयरम्यानहरू जेल परेका छन्। ब्याङ्क अफ काठमाडौँको चाहिँ सिओलाई पक्रियो पुलिसले थुन्यो, हेर्नुहोस्, 20, 25, 30 जना कर्मचारी सहित थुन्यो। कुमारी ब्याङ्कको सिओहरू भागाभाग भए, मलाई थाहा छ हेर्नुहोस् होइन। नेताहरू जेल परे भनेको मतलब लोकतन्त्रमा के व्यवस्था छ भने मैले देखेको अस्ति कैलाशीले अस्ति भनेको मलाई चित्त नबुझेको के भने कैलाश सिरोहा उहाँलाई पक्राउ गर्नु मेरो व्यक्तिगत रूपमा म यसको निन्दा गर्छु, यो गलत हो। एउटा व्यक्ति पक्राउ गर्ने तरिका ठिक भएन। तर उहाँले के भन्नुभयो भने लोकतन्त्र ल्याएको हामीले, गणतन्त्र ल्याएको हामीले, हामीलाई पक्रेर भएन भन्नुभयो। लोकतन्त्र ल्याएको मान्छे सबैभन्दा कमान्डर को हो? त्यसलाई पनि उसले लोकतन्त्रको भावना विपरीत काम गर्यो भने पक्रिनुपर्छ पुलिसले। हेर्नुहोस्, सिस्टम हो त्यो, लोकतन्त्रको सिस्टम हो। सिस्टम अनुसार चलेन भने जो पनि पक्राउ पर्नुपर्छ हेर्नुहोस् होइन। अनि त्यसले गर्दा के छ भनेदेखि चाहिँ यहाँ के भयो भने अब अहिले जुन तरिकाले एउटा डेमोक्रेटिक सिस्टमलाई चाहिँ एउटा तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ एउटा प्रक्रिया भइरहेछ देशमा, लामो समय 70-80 वर्ष भइसक्यो डेमोक्रेसी आएको, 73 वर्ष त 2007 सालदेखि प्रजातन्त्र आएको भनिन्छ भइसक्यो हेर्नुहोस्। अब यत्रो 73 वर्षसम्म सङ्कटकाल रहनु त राम्रो भएन नि त। किन भएन भन्दाखेरि जुन रुलरहरू हाम्रो हुनुहुन्छ, शासकहरू हुनुहुन्छ, यहाँ एउटा सरकार चलाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा अध्यक्ष, एउटा तपाईँको के छ भनेदेखि चाहिँ जनविरोधी, एउटा देश र जनताको भलाइमा काम गर्न नसक्ने खालको देखिसक्नु भएको छ, पुष्टि भइसक्नु भएको छ। तर के चाहिँ हो भने अहिलेको लेटेस्ट परिस्थितिमा चाहिँ एउटा अलिकति केही हुन्छ कि जस्तै अब पुराना पार्टीहरू पनि अलिकति सच्चिने अवस्थामा छन् नयाँ पार्टीका कारणले हेर्नुहोस्।
र नयाँ पार्टीहरू पनि जनताका काम गरेर अगाडि बढ्ने अवस्थामा छन्। त्यसले गर्दा केही सकारात्मक रूपमा सोच्ने अवस्था पनि नभएको होइन। हेर्नुहोस्, धेरै निराश भएर नेपाली जनता चाहिँ के छ भनेदेखि निराश भएर चाहिँ अब सकियौँ अब मर्यौँ भन्ने अवस्था पनि छैन। हेर्नुहोस्, मलाई लाग्छ, किनभने अहिले पढे लेखेका मान्छेहरू हुनुहुन्छ। विश्वका लगभग सबै देशमा नेपालीहरू अहिले पुगिसकेको अवस्था छ। उहाँहरू जुनसुकै अवस्थामा बसे पनि उहाँहरूलाई देशको माया छ, उहाँहरूले विश्वको बारेमा केही कुरोहरू चाहिँ अनुभवहरू लिनुभएको छ, बटुल्नु भएको छ। त्यसले गर्दा निराश भएर अब देशमा खतमै हुन्छ, बर्बादै हुन्छ, सकियो भन्ने अवस्था चाहिँ छैन।
तपाईँले प्रश्न ठिक हुने ठाउँ कहाँनिर? एउटा किसानले सुरुमा मल पाउँदैन, मल पाएपछि बिउ पाउँदैन, यी सबै कुरा पाएपछि समयमा पानी पाउँदैन, पानी सबै पाएर पनि लाएपछि चाहिँ उसले उत्पादन गर्छ, पहिला मार्केट पाउँदैन, बजार पाउँदैन, बेचेपछि पनि उसले मूल्य पाउँदैन, त्यही मूल्यमा बेचे पनि रकम फिर्ता पाउँदैन। चाहे उखु किसान भनौँ, चाहे टमाटर भनौँ, कृषक भनौँ, चाहे दुध लगायत अन्य व्यवसायीहरू भनौँ, हुँदाहुँदै यति पनि ठिक छ, त्यो पैसा फिर्ता पाएले पनि काहीँ बचत गरेर बचत गरेर रकम पनि फिर्ता पाउँदैन। यी सबै काण्डहरू कहाँ जोडिन्छन्? बिचौले भनेर जोडिन्छ या नेता जोडिन्छ, ती बिचौले पनि नेता हुन्छन्। अनि कहाँनिर ठिक छ त? तपाईँहरू ठिक त भन्नुहुन्छ, आशा त गर्नुहुन्छ, कहाँनिर आशा गरेर ल भन्नु त?
होइन, यहाँलाई म जोड्छु ल, किसानको कुरो गर्नु भएन। अब म सुनसरीको मान्छे हो है। हाम्रो घर अगाडि तपाईँको चाहिँ 25 वर्ष अगाडि एराउन्ड तपाईँको यति घुँडा घुँडा हिलो हुन्थ्यो हेर्नुहोस् बाटोमा। अहिले पिच बाटो छ, हुइँ हिँड्ने। हामी स्कुल पढ्दाखेरि चप्पल र हाफ कट्टु लगाएर स्कुल जान्थ्यौँ, गन्जी लगाएर स्कुल जान्थ्यौँ।
यो तपाईँहरूको कारणले गर्दाखेरि त हो त,
अहिलेका स्टुडेन्टहरू के गर्छन् भने, विद्यार्थीहरू के गर्नुहुन्छ भनेदेखि उहाँहरू राम्रो लुगा लगाएर जानुहुन्छ।
यो तपाईँहरूको कारण होइन। प्रश्न हुनुहोस्, तपाईँहरूको कारण होइन, लोकतन्त्र पनि होइन।
लोकतन्त्रका कारणले हो।
आज लाखौँ युवा विदेशमा छन्, टन्टलापुर घाममा चाहिँ काम गर्दैछन्, 50 डिग्रीको चाहिँ गर्मीमा काम गर्दैछन्, त्यहाँबाट आएको रेमिटान्स पठाउँछन्, भएको चाहिँ तपाईँहरूले खानुहुन्छ, बाँकी रहेको अलिअलि पिच गरिदिनुहुन्छ, यही होइन काम भने। ल तपाईँहरूको कारणले भयो हो त भन्नु खोजेँ कि तपाईँहरूले कतिवटा कल कारखाना खोल्नु भएको छ, कति उद्योग खोले, कति उत्पादन निर्यात भयो, यसबाट आयो भयो तपाईँले गर्नुभयो देशमा भन्ने कुरा होला, के गर्नुभयो तपाईँहरूले?
यसमा यस्तो भन्छु म चाहिँ, मेरो टिप्पणी चाहिँ कस्तो छ भने जति हुनुपर्ने थियो त्यो पास मार्क पनि भएन।
ल यो देशमा अनुसन्धान केन्द्र कति छन्? ल तपाईँ प्रश्न पार्नुहोस्, उद्योगहरू कति छन्, उत्पादन कति छ, निर्यात कति छ, आयात के हो देशको?
होइन, यसको सबै वैज्ञानिक ढङ्गले तपाईँको चाहिँ काम गर्नुपर्छ। हेर्नुहोस्, जस्तै
ल खोजौँ भन्दैछु, तपाईँलाई भन्दैछु म, नेताहरूले गरेको के त भन्नु खोजेँ, काम गरेको के त भने।
यहाँलाई भने नि मैले, जस्तै अब केही नै नभएको चाहिँ होइन नि,
न अलकत्रा यो देशमा बन्छ, हुँदाहुँदै सम्भवतः
अलकत्र के भन्नु, केही पनि सियो त बन्दैन होइन, बन्दैन, त्यो समस्या छ नि।
सिमेन्ट अलिअलि बन्छ, तर सिमेन्ट कल कारखाना पनि बन्द हुँदैछन् यो देशमा।
निर्यात तपाईँको घाटा पुरै छ हामीसँग अहिले है, निर्यात घाटा छ, विदेशी रोजगारमा डेली तपाईँको एयरपोर्टमा हेर्दा देखिन्छ दुःखद अवस्था छ, नभएको होइन।
अनि तपाईँ भनिदिनुहुन्छ हामी त 20 वर्ष पहिला चाहिँ हिलोमा हिँड्थे,
अब धेरै जस्तो दुःखद छ, त्यसमा समस्या छैन, मैले भनिसकेँ यहाँलाई। तर के छ भने केही पनि नभएको, जिरो भएको, सबै नेगेटिभ चाहिँ होइन क्या। मैले भन्नु खोजेको यो हेर्नुहोस्, पुरै नेगेटिभ चाहिँ होइन,
त्यो त यो पनि हो नि, तपाईँ कुनै समय चाहिँ नि सानो हुनुहुन्थ्यो, अहिले संवाद गर्दै हुनुहुन्छ, यो त समय अनुकूल केही परिवर्तन हुन्छ।
सबै समय अनुकूल हो। अनि त्यसले गर्दा के छ भने एउटा मैले भने नि यहाँलाई कस्तो भयो त भन्दाखेरि, जस्तै तपाईँले अघि यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसले सहकारीको आन्दोलन हिजो उठाएन, आज उठाइयो, प्रतिपक्षी दलमा भएपछि प्रश्न सधैँ उठाउनुभयो मिडियाले, यहाँले उठाउनुभयो, सधैँभरि उठाउनुभयो, यो प्रश्न त मर्दैन नि त।
हामीले त सधैँ उठायौँ नि त भने प्रश्न सधैँ उठाएका थियौँ हामीले, आज मात्र होइन।
यहाँले उठाएको प्रश्न भनेको देशको लागि, जनताको लागि हो।
तर तपाईँहरूको मौसमी भयो, हामी चाहिँ सधैँ उठाइराख्ने, तपाईँहरू आफ्नो अनुकूल हुँदाखेरि मात्रै जनता सम्झिने के, या त चुनावको बेला या त अप्ठ्यारो पर्दाखेरि, यही नै समस्या।
हेर्नुहोस्, त्यो गलत हो। त्यो हामीले त नेपाली काङ्ग्रेस नेताहरूले पटक पटक भनेका छौँ। हेर्नुहोस्, जनताका पक्षमा हामीले भनेको कुरो पनि त कतिपय काङ्ग्रेस नेताहरूले सुन्नुहुन्न, गगन थापाले भनेको कुरो कति लागु हुँदैन।
ल तपाईँ नै प्रश्न पार्नु, अझै पनि उखु किसानले कैयौँ उखु किसानले चाहिँ पैसा फिर्ता पाएका छैनन् डुबेको रकम। अझ एकजना काङ्ग्रेसकै नेताको माथि आरोप छ 8 करोडभन्दा बढी छ रकम हिनामिना गर्यो भनेर उखु किसानको। उखु किसान विगत 10-15 वर्षदेखि आन्दोलन गर्दैछन्,
त्यो 8 करोड हिँडमानी गरेर नेपाली काङ्ग्रेस केही भयो, मेरै नातेदारै भए पनि उहाँलाई थुन्नुपर्छ यदि हो भनेदेखि।
किन भएन कारवाही? फेरि पनि मैले जोड्दा किन भएन?
त्यो भएन भने त्यो गलत हो। त्यो किन भएन अनुसन्धान गरेर प्रहरीले, रविजीलाई नै भन्छु, उहाँ धेरै काम गर्छु, काङ्ग्रेसका नेता थुन्छु भन्नुहुन्छ, नेपाली काङ्ग्रेसका नेताले 8 करोड खाएको छ भने, 8,000 खाएको छ भने पनि थुन्नुहोस्, म त उहाँलाई ताली बजाएर बजाइदिन्छु फेसबुकमा।
उहाँले एउटा अन्तिम शब्द महत्त्वपूर्ण बोल्नु भएको छ, त्यही भएर हामी सदनमा चाहिँ मिलेर जानुपर्छ। काङ्ग्रेसको पोल खोल्नुभयो र त्यसपछि अन्त्यमा के भन्नुभयो? त्यही भएर धेरै नउफ्रिनुहोस्, हामी सबै सदनमा चाहिँ मिलेर काम गरौँ। उहाँले भनेको यो भित्र ठुलो रहस्य छ, हामी उस्ता उस्तै हौँ, हामी सबै मिलेर जानुपर्छ, जनता जेसुकै हुन्, देश जेसुकै भन्नु खोजे होइन उहाँले।
त्यो रहस्य छ, त्यो गलत गर्नुभयो उहाँले, गलत भन्नुभयो।
त्यो गलत कुराहरूमा रवि लामिछानेको केसमा काङ्ग्रेसले ब्याक हुनु हुँदैन। हेर्नुहोस्, उहाँलाई संसदीय समिति बनाएर चाहिँ छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस ब्याक भयो भने नेपाली काङ्ग्रेसले जुन खालको साख अहिले घटेको छ नि, त्यो साख अझ घट्छ हेर्नुहोस्।
काङ्ग्रेसभित्र पनि त ठुलै काण्डहरू छन्, के बेक हुनुहुन्छ तपाईँहरू?
किनभने कुनै पनि अपराधीलाई छानबिन गर्नुपर्छ, अपराधको चाहिँ अपराध छ छैन त रविजीको त प्रमाणित भएको छैन नि त। काङ्ग्रेसको आरोप हो, जनताले मुद्दा हालेका हुन्, त्यो मुद्दालाई फैसला भएपछि अपराध त फैसला त भएको छैन। अनि त्यसले चाहिँ गरेको निर्णय तपाईँको चाहिँ अनुसार अब अदालतमा मुद्दा हाल्लान्, संसदीय समितिले गरेको निर्णय नै अन्तिम पनि हुने होइन, होइन? मुद्दा पर्ला, सर्वोच्च अदालत छ, सबैभन्दा ठुलो निकाय
तपाईँहरू काङ्ग्रेसको ठुलै चाहिँ प्रशंसा गर्नुहुन्छ। काङ्ग्रेसभित्र पनि त्यस्ता कुख्यात व्यक्तिहरू छन् जसले अहिले पनि उनी जेलभित्र भए पनि सारा गाउँ नै तरहित छ। अफ्ताब आलम, तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू त्यस्ता चाहिँ व्यक्तिहरू संरक्षकको यो पार्टी भनेको पनि कम पार्टी होइन।
होइन। उहाँले गल्ती गरेर पुष्टि भएर जेल जानुभयो नि त अफ्ताब आलमजी।
फेरि भन्दैछु तपाईँलाई, म उहाँ जेलभित्र भए पनि बाहिर चाहिँ समाज गाउँमा रहेका व्यक्तिहरू अहिले पनि तरहित छन्, भित्रबाट धम्क्याउँछन्। यसका बावजुद पनि काङ्ग्रेसले कैयौँ पहल गर्यो उहाँलाई बाहिर ल्याउनुको लागि।
त्यो त म के अनुरोध गर्छु भने धम्की आउँदाखेरि फोनबाट आउँछ होला, कोही मान्छे जान्छ होला, मन्त्रीजी जान त मिल्दैन होला, उहाँ त जेलमै हुनुहुन्छ।
यो घटना कति कति सालको? 64 सालको। उनी पक्रा परे त भर्खरै पक्रा परे हुन् नि।
त्यो उहाँ त पक्राउ परेर जेल गएर अनुसन्धान भएर जानुभयो,
त्यो बिचमा चाहिँ कैयौँ पीडितले यति चाहिँ त्रास खेप्नु परेको छ, ज्यादती खेप्नु परेको छ। काङ्ग्रेसलाई थाहा छ त्यो कुरा, तर काङ्ग्रेस आफ्नो भोटको लागि बचाउ गरिरह्यो।
त्यो गलत गर्यो। तपाईँको के छ भनेदेखि जस्तै उहाँले धम्क्याउनु भयो भने धम्क्याउने अधिकार कसैलाई पनि छैन हेर्नु,
अनि के प्रश्न उठाउँछ के गृहमन्त्रीमाथि?
होइन?
तपाईँभित्र पनि ठिक छन् भन्ने कुरा हो त भन्नु खोजेँ कि।
हो, त्यही त भने त मैले, रविजीले के सम्झौता गर्नु भएन क्या? रविजीले नेपाली काङ्ग्रेसले आफ्ना नेता कार्यकर्ता बचाउनलाई भ्रष्टाचार गर्ने, अपराध गर्ने नेता कार्यकर्ता बचाउनलाई उहाँले सम्झौता गर्नु हुँदैन। उहाँले पहिले सबैभन्दा पहिले उहाँले के गर्नु पर्यो भने आजै उहाँले ल मेरो नाममा सहकारी ठगीको विषयमा चाहिँ अनुसन्धान समिति बनाउनुहोस् भनेर सहमति गर्न त्यहाँ शिशिर खनालको नेतृत्वमा उहाँहरूको छक्याएर त्यहाँ गएको सहकारी दलमा उहाँलाई चाहिँ ल हुन्छ भनेर भन्नु पर्यो।
त्यसो तपाईँहरू काम गर्नु दिनु न उहाँलाई।
अनि त्यसपछि उहाँले काङ्ग्रेसका मान्छेलाई पक्रेर थुन्न थाल्नु पर्यो। फट्याङ गरेको छ भने कानुन बमोजिम गैर कानुनी तरिकाले चाहिँ थुन्नु हुँदैन।
यसो गरे हुँदैन। पहिला उहाँलाई चाहिँ नि काङ्ग्रेस नेता सबै थुन्नु दिउँ, अहिले उहाँलाई छुट्ने दिउँ, त्यसपछि उहाँको पालो हालो नि त।
अब उहाँको विषय पहिले उठेको छ नि त मुद्दा, एउटा कुरा। अनि अर्को पहिले र पछि भन्ने केही पनि छैन हेर्नुहोस्। अब त पहिले र पछि छैन, जुन एक्सन जुन आयो, जुन घटनाको विषयमा चाहिँ अगाडि आयो त्यो व्यक्तिलाई थुन्दा अब उहाँलाई के कसले रोकेको छ? पहिले र पछि सल्लाह गृहमन्त्रीले सल्लाह गर्ने छलफल गर्ने होइन क्या। गृहमन्त्रीले आज दिनभरि नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई पक्रेर थुन्ने, अनि त्यसपछि आफ्नो विषयमा त्यसपछि चाहिँ अगाडि ल्याए पनि हुन्छ हेर्नुहोस्, कोही समस्या छैन त्यो। गृहमन्त्री भनेको चाहिँ अब पुलिसको प्रमुख, पुलिसहरू सेक्युरिटीको पुलिस भनेको नेपाल प्रहरीलाई पुलिस मात्रै भनिन्छ, सशस्त्र प्रहरी अनुसन्धान विभाग सबैको चाहिँ प्रमुख। त्यही भएर त उहाँले गृहमन्त्रीदेखि बाहेक म बस्दै बस्दिनँ, मलाई त्यही मात्रै चाहिन्छ भन्नुभयो नि, होइन? अब गृहमन्त्री जेल परेको उदाहरण पनि उहाँलाई थाहा होला। अब उहाँको विषयमा पनि यहाँ छुटेपछि उहाँ मन्त्रीबाट खुस्केपछि उहाँलाई पनि गाह्रै हुन्छ हेर्नुहोस्, किनभने उहाँले धेरै गलत कामहरू गर्नुभएको छ, त्यो आइसक्यो धेरै कुराहरू त। किनभने तपाईँको मैले देखेको कोही व्यक्तिलाई पनि गलत गरेको छ भने अनुसन्धानको दायरामा राख्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन भन्ने कुरा धेरै गलत हो। लोकतन्त्रमा के चाहिँ हुन्छ भने यहाँले भनेको जस्तो कम्युनिस्ट शासन जस्तो उत्तर कोरियाको किम जोङ उनले चाहिँ ल त्यसलाई पक्रेर थुन भने जस्तो थुन्न मिल्दैन हेर्नुहोस्, होइन? त्यहाँ प्रक्रिया हुन्छ। जस्तै कोही मान्छे पक्रिँदाखेरि पक्राउ पुर्जी उ गर्दाखेरि अदालतबाट स्वीकृति ल्याउनुपर्छ, होइन? त्यो पनि एउटा सिस्टमको विकास हो। पुलिसले मोनोपोली गर्न पाएन एउटा कुरा। तर अर्को के कुरा छ भने 24 घन्टा थुन्नका लागि प्रहरीले दिएको चाहिँ कुनै एउटा रिक्वेस्ट गर्यो भने अदालतले त्यसलाई सतर्क गरिदिइहाल्छ, समस्या छैन त्यो हेर्नुहोस्, होइन? पुलिसले म अनुसन्धान गर्छु भन्दा त पाउनु पऱ्यो, होइन? त्यो जोसुकैलाई पनि दिन्छ, त्यो समस्या छ। अनि त्यो बेलामा चाहिँ अलिकति अब उ गर्नु पर्थ्यो। अनि एनिवे मैले देखेको चाहिँ के छ भनेदेखि तपाईँको अब रविजीको कुरा पत्याउने हो भने एक दुईवटा कुरा बुझ्दाखेरि रविजीको कुरा पत्याउने हो भने उहाँ आफैले आफ्नै इन्टरभ्यूहरू आफैले बोलेका बोलीहरू हेरेर उहाँ अचम्मित मानिराख्नु भएको छ मलाई लाग्छ। उहाँलाई कन्फ्युज भइरहेछ यो म हो कि होइन एउटा। अर्को कुरो म राजनीतिमा किन लागेँ भन्ने पनि उहाँलाई केही कन्फ्युज होला। जस्तै पुष्पकमल दाहालजीलाई म 17,000 मान्छे मारेँ, बेकार मारेँ भन्ने पनि लाग्यो होला। किन रविजीको पक्ष प्रशंसा एउटा पनि मान्छे त मारेको छैन नि त उहाँले, एउटा मान्छे पनि मारेको छैन, बोल्नुभयो, हावा कुरा गर्नुभयो, बेग्लै कुरा हो, होइन? एउटा मान्छे पनि मार्नु भएको छैन, मलाई एउटालाई कुट्नु पनि भएको छैन उहाँले हेर्नुहोस्।
तपाईँहरूलाई पनि त लागिरह होला नि त, गगनजीलाई लागिरह होला डर।
त्यो डराउनु उहाँले फटाइ गर्नुभएको छ नि त, उहाँलाई त पक्रिन त मै दिन्छु, मै भन्छु नि, मै खुसी हुन्छु।
फटाइ गरेको छ भने मलाई पनि पुलिसले पक्रिनुपर्छ, मैले त भनेकै छु नि पटक पटक।
अनि तपाईँहरूको दाबी फटाइ गरिराख्नु भएको छैन भनेर।
होइन, मैले दाबी गरेको छैन, किनभने म उहाँसँग म मेरो चाहिँ संलग्नता भएर कुनै अपराध छैन।
तपाईँ त नजिकको मान्छे हो नि त उहाँको,
अनि उहाँहरूको नजिकको, म उहाँको पार्टीगत रूपमा उहाँको नजिकको मान्छे हो। नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई म सम्मान गर्छु होइन।
पार्टीभित्र पनि नजिकको तपाईँ,
पार्टीभित्र पनि म उहाँहरूको गोगनजीसँग नजिकै छु, नभए होइन होइन एउटा राम्रो हिसाबले। तर अब उहाँले चाहिँ अब छैन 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 क्लियर छैन उहाँ, किन छैन भन्नु न।
त्यसो उहाँलाई डर छैन?
यहाँले उहाँले आफै इन्टरभ्यूमा उहाँले त्यो पत्रकार सम्मेलन गरेर भन्नु भएन संसदमा जन्मेदेखिको
किन डर परेन त्यसो भए? सहकारी प्रकरण मात्रै होइन, बाख्रा प्रकरणमा पनि अनुसन्धान हुनुपर्छ भन्नुभएको छ गृहमन्त्रीले।
भइहाल्यो नि, हुनु पर्यो होइन। उहाँको बाख्राको केस आएको छ,
केही दिन चाहिँ नि बाख्रा पालनको नाटक गर्ने अनि चाहिँ नि विदेशबाट आएको चाहिँ रकम चाहिँ हिँडामिना गर्ने भन्ने उहाँमाथि आरोप होइन।
त्यही त त्यसमा गृहमन्त्री मैले भन्न गृहमन्त्री छानबिन गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो अझ। किन प्रधानमन्त्रीले चाहिँ त्यो पछिल्ला घटनाहरूको जिम्मेवारी लिनु भएको छ, लिनु पनि परिहाल्छ नैतिक रूपमा होइन। गृहमन्त्री प्रमुख भए पनि प्रधानमन्त्रीलाई नसोधी उहाँले केही काम गर्नु भएको छैन। किनभने पहिले गृहमन्त्री हुँदाखेरि उहाँले फाइफोटी लाउनाले गर्दा 25 दिन टिको, अहिले अलिकति टिकेको कारण पनि त्यही हो, केही सम्झौता उहाँहरू बिचमा भयो होला,
अब थोरै गणतन्त्रको बारेमा कुरा गरौँ। यी घटना जति संवाद गरे पनि निकास पाउँदैन।
पाउँदैन।
पटपट तपाईँसँग संवाद गऱ्यौँ हामीले यस संवादमा, कहिले एनसेल प्रकरण, सुन प्रकरण लगायत विभिन्न प्रकरण हामीले संवाद गऱ्यौँ।
हजुर,
पात्र यिनै हुन्, सांसद पनि यिनै हुन्, घुमफेरी तिनी नै हुन्छन्, नेताहरू यिनै हुन्, मन्त्रीहरू यिनै हुन्, भाषण यिनकै हुन्। देशले विकास पाउँदैन। अब यस्तो अवस्थाबाट चाहिँ गणतन्त्र कसरी टिकाउनुहुन्छ तपाईँहरू? सही ठाउँमा छ त गणतन्त्र? अब
सही ठाउँमा छैन गणतन्त्र, समस्या छ।
राजाले एक थरी केही बोल्यो भने तथा नाम गाली गर्नुहुन्छ तपाईँहरू, धम्क्याउनुहुन्छ।
हिजो राजतन्त्र पनि सही ठाउँमा थिएन, त्यही कारण सिद्धियो। गणतन्त्र पनि सोचिएन भने गणतन्त्र पनि सिद्धिन्छ
कहाँनिर राजतन्त्रको शासन थियो त्यो विगतमा पनि? तपाईँहरू नै हो नि त हेर्दाखेरि त। हिजो राजालाई दोष दिनुहुन्थ्यो, अहिले चाहिँ संविधानलाई दोष दिनुहुन्छ तपाईँहरू। संविधानमा संशोधन गर्नु पर्ने बेला भयो भने चाहिँ बहस गर्नुहुन्छ। हिजो यो बहस कहाँ थियो?
होइन।
राजामा केन्द्रित थियो।
राजतन्त्रमा के भयो भने राजाका छोराहरू राजकुमारहरूले गुरुङ, हाम्रो प्रवीण गुरुङहरूलाई मारे। अब के छ भनेदेखि उहाँहरूले चाहिँ एउटा जनता विरुद्धमा धेरै काम गर्नुभयो, त्यही कारणले उहाँहरू धेरै कुराहरू गर्नुभयो, गलत कुराहरू गर्नु सकिनु भयो। उहाँहरू अब सकिसक्यो भन्न त मिल्दैन, राज संस्थाको सपोर्टरहरू पनि धेरै नै हुन्, शक्ति पनि छ।
तपाईँहरू पनि त मारिराख्नु भएको छैन। मारेको भनेर चाहिँ पुष्टि भएन।
अब अहिले गणतन्त्रमा पनि
बालकुमारी घटना फेरि जोड्दैछु म, बालकुमारी घटना चाहिँ नि दोषी हुनुभयो भने चाहिँ प्रमाण आएको होइन।
हो, गणतन्त्रमा पनि तपाईँको जस्तै के छ भने अब त्यो माओवादीको काण्ड चाहिँ फरक अपराध हो, त्यो क्राइम हो, बेग्लै हो। अहिले गणतन्त्रमा पनि जनतालाई गोली हानेर नमारे पनि त्योभन्दा ठुलो हत्या गरे जस्तो भइसकेको छ हेर्नुहोस्। किन जनताको आफै आत्महत्या गरेर मरिरहेका छन् कति जनताहरू हेर्नुहोस् होइन। किनभने अब एउटा संसद भवन अगाडि नै आत्महत्या गरिसके देशमा हेर्नुहोस्।
संसद भवन अगाडि नै आत्मदाह गर्छन् यो देशमा।
अनि अब के छ भनेदेखि चाहिँ त्यसले गर्दा जनताप्रति चिन्तित छैनन् नेताहरू हाम्रो गणतन्त्रमा। किनभने गणतन्त्रमा चाहिँ अहिलेका नेताहरू गणतन्त्र आफैमा गलत भन्ने होइन हेर्नुहोस्, यो लोकतन्त्र आफैमा गलत गलत भन्ने होइन हेर्नुहोस्, तर यसको सञ्चालक छ नि गणतन्त्र होइन, यो लुटतन्त्र भएको छ अहिले होइन।
के तपाईँले भन्नु सक्नु यो गणतन्त्रै होइन?
यो गणतन्त्र संविधानमा चाहिँ हो, फेरि गणतन्त्रै हो हेर्नुहोस्, लोकतन्त्रै हो, किन उत्कृष्ट संविधान छ, संविधानमा केही कमी छैन।
त्यसको सुगन्ध त आउनु पऱ्यो नि त।
तर के छ भनेदेखि त्यसको लागू भएन। के भयो त भन्दा मैले भनिनँ, बोल्ला बोल्ने रविजीले एउटा बोल्नुहुन्छ गर्नुहुन्छ अर्कै हेर्नुहोस्। अहिले हेर्नु अवस्थित केपी ओलीले के भन्नुभएको थियो, प्रचण्डले भनेको के भन्नुभएको थियो, प्रचण्डले भन्नुभएको थियो केपीजीसँग उहाँले माफ मागिकन म उहाँसँग मिल्दै मिल्दैन भन्नुभएको थिएन। तर खोइ त हेर्नुहोस् पछिल्लो घटना उहाँसँग मिलेर सरकार बनाउनु।
त्यही भएर तपाईँलाई भन्दैछु,
अब अहिले यही भरमा यहाँ भन्दैछु म, काङ्ग्रेसले अहिले रविजीको विरुद्धमा आन्दोलन गरिरहेछ, भोलि यहाँले भने जस्तै भोलि रविजीसँगै मिलेर सरकार बनाउन सक्छ, के भर छैन।
नेताहरू एउटै ठाउँमा चाहिँ एकमत हुन्छन्।
त्यो
जब कसैले संवाद उठाउँछन्, बहस उठाउँछन्, गणतन्त्रमाथि प्रहार हुन थाल्यो, अब हामी मिल्नुपर्छ। यही कुरा सबै पार्टीहरूको एकमत चाहिँ यसमा हुन्छन् उनीहरू, तर त्यसपछि केही पनि काम गर्दैनन्।
त्यसमा एकमत हुनुमा अब त्यो पहिले केही लेनदेनको कारोबार केही थियो होला, गणतन्त्र ल्याउनुमा बेलामा त्यो बेग्लै कुरा होइन, त्यो पनि मैले पहिले पनि त्यो पनि हुनसक्छ एउटा होइन।
आफ्नो डर पनि हुनसक्छ,
त्यो एजेन्डा एउटा यस्तो क्या, मान्छेको एउटा विचार हुनुपर्छ क्या, एउटा सिस्टम हुनुपर्छ क्या।
त्यो त काममा देखिनु पऱ्यो नि त, व्यवहारमा देखिनु पऱ्यो नि त।
कङ्ग्रेसले माओवादीसँग मिल्ने होइन नि त, काममा देख्नु पर्यो, त्यो भएन, मैले यहाँ जोडेँ नि त। कङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो, पुरानो हो भनेर केपी ओलीजीले पनि भन्नुभयो, सबैले भन्नुभएको छ, रविजीले पनि अस्ति भाषणमा भन्नुभयो होइन, आरोप लाउँदा पनि सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीबाट यस्तो एक्सेप्टेसन थिएन भनेर भन्नुभयो।
तपाईँहरू लोकतन्त्रको अर्थै बुझ्नु भएको छैन। लोकतन्त्रको पार्टी भनेको कस्तो भनेपछि जो जनतासँग जोडिन्छ, लोकसँग जोडिनेलाई लोकतन्त्रको पार्टी भन्ने होइन। कहाँनिर जोडिनु भएको छ त?
छैन, जोडेको छैन, त्यही भएर त गाह्रो भयो त। प्रधानमन्त्री जो भए पनि व्यापारीलाई भेट्ने, दलाललाई भेट्ने, बिचौलियालाई भेट्ने, कुटनीतिक मान्छेहरूलाई भेट्ने, जनतालाई नभेट्ने, वा त्यही बिचौलियाको काम गर्ने, तपाईँको के छ भने त्यही विदेशीहरूको काम गर्ने।
त्यही भएर तपाईँहरूले पनि यो कुरा छोड्नु पऱ्यो, लोकतान्त्रिक पार्टीहरू छोड्नु पऱ्यो। तपाईँहरूले कहाँनिर लोकतन्त्रको पार्टी भएको छ?
अनि तर यस्तो छ, मैले भने नि उहाँहरूले लोकतन्त्रको दुरुपयोग गर्नुभयो क्या। जो सञ्चालक हुनुभयो, जस्तै अब तपाईँको के छ भने रविजी यहाँ जस्तै त पहिला मिडियाको मान्छे हुनुहुन्थ्यो, उहाँले पनि तपाईँले सोचे जस्तै कडा प्रश्नहरू सोध्नुहुन्थ्यो।
उहाँलाई दोष नै दिउँ, अब छोडिदिउँ उहाँलाई। तपाईँहरूले जन्माउनु भयो नि त उहाँले, तपाईँले राम्रो काम गर्दा उहाँ जन्मिनुहुन्थ्यो त,
लोकतन्त्रमा जो जो मान्छे पनि प्रधानमन्त्री हुन पाउँछ नि त, जो जन्मिनुपर्छ, जोसुकै जस्तै बालनजी वा रविजी, हर्क साम्पाङजी, गोपाल हमालजीहरू जन्मिनु भयो
अझै जन्मिन्छन् होला पार्टी त। तपाईँहरूले के स्वीकार्नु पऱ्यो भने हामीले राम्रो काम गर्न सकेनौँ, त्यस कारणले गर्दा हाम्रै परिणाम हो यो उहाँहरू जन्मिनुको त।
हो, क्लियर हो। नेपाली काङ्ग्रेस नै हो अहिलेसम्म नेतृत्व गरेको 46 सालपछिको। नेपाली काङ्ग्रेसले नै जनताका पक्षमा काम गर्न नसकेका कारणले गर्दा, नेपाली काङ्ग्रेसका नेताहरूले कारवाही गर्न काम गर्न नसक्नेको कारणले गर्दाखेरि तपाईँको कहिले एमाले धेरै सिट ल्याउनु थाल्यो, कहिले राप्रपाले पनि ल्यायो कुनै समयमा, अहिले रविजीले 21 सिट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो त भन्दा काङ्ग्रेस एमालेको विरुद्धको, माओवादी विरुद्धको आक्रोश हो यो। रविजीले काम गर्नुहुन्छ भनेर केही खासै केही पनि होइन। हेर्नुहोस्,
देश यति सानो छ, 100वटा भन्दा बढी पार्टी देखिन्छ हेर्दाखेरि देशमा।
दुई पार्टी चाहिन्छ, दुईवटा पार्टी चाहिन्छ हेर्नुहोस्, होइन? मल्टी पार्टी काम छैन
यो त संवाद मात्रै, व्यवहारमा हेरौँ भन्नु खोजे कतिवटा पार्टी छ।
व्यवहारमा चाहियो। अब मल्टी पार्टी सिस्टम काम छैन हेर्नुहोस्, दुईवटा व्यवस्था चाहिन्छ हाम्रो देशमा, एउटा डेमोक्रेट एउटा कम्युनिस्ट, वा के राख्ने हो, सोसलिस्ट राख्ने कि के राख्ने, अब त्यो थ्रेसहोल्ड हटाउनुपर्छ, काम छैन। यदि मल्टी पार्टी चाहिन्छ भने थ्रेसहोल्डको काम छैन, 100वटा 500वटा पार्टी होस्, किन चाहे पर्सेन्ट त्यो राख्नु पऱ्यो। त्यो प्रणाली छैन क्या, यो वैज्ञानिक तरिकाले काम गरेको छैन क्या हाम्रो नेताहरूले, त्यही भएर त देश बर्बाद भयो त।
हुँदा हुँदा सदनमा फेरि एउटा पार्टी फुट्यो, तपाईँले देख्नुभयो नि त,
तिनवटा भयो फुटेर त्यो।
उपेन्द्र यादवजीको पनि पार्टी फुट्यो नि।
उपेन्द्र यादवजीले फुटाएर तपाईँको अशोक राई फुटाउनु भयो, फेरि अशोक राई अर्को फुटेन त, तिनवटा भयो। एउटै पार्टी एक हप्तामा तिनवटा, एक हप्तामा तिनवटा भयो हेर्नुहोस्।
सबैलाई मन्त्री चाहियो, सबैलाई सरकार चाहिएको छ।
अब पार्टी फुट्न दिनु हुँदैन क्या। पार्टी के गर्ने भने जनताको पार्टी बनाएपछि विचारको एउटै पार्टी चाहिँ हुनु हुँदैन होइन, एउटै पार्टी चाहिँ उत्तर कोरिया जस्तो हुन्छ, चिन जस्तो हुन्छ, त्यो समस्या हुन्छ जस्तो लाग्छ मलाई होइन। तर चिनको प्रगति हेर्दा चाहिँ अब त्यहाँ पनि केही छ कि भन्ने पनि हामीले बुझ्नुपर्छ, किनभने लोकतन्त्र लोकतन्त्र भनेर जनताको पक्षमा भएन भने चिनलाई पनि गलत हामीले भन्नु हुँदैन। राम्रो त्यहाँ व्यवस्था छ, विकास छ, अमेरिकासँग टक्कर गरिरहेछ होइन, खुसी छन् जनता।
त्यहाँको जनता त खुसी नै छन् नि।
तर के छ भनेदेखि चाहिँ अब विश्वव्यापीकरणमा जोडिन गाह्रो होला, मानवाधिकारका कुराहरू उठ्लान्, बेग्लै कुरो हो लोकतन्त्रको विषयको कुरो गर्दाखेरि। तर के छ यहाँको भने पार्टी भनेको एउटा चोइस क्या, किन सिस्टम बिना जस्तै अब हामी लोकतन्त्र आयो भन्ने बित्तिकै एउटा बलियो मान्छेले बाटो हिँड्ने मान्छेलाई पिट्दै हिँड्न त मिल्दैन नि त होइन। अब त्यो आफ्नो लागि आफ्नो काम गर्ने हो, अर्कालाई असर नगरिकन, डेमोक्रेसीमा त्यही त हो होइन। अब एकदम अटोक्रेटिक सिस्टममा आफ्नो काम गर्नलाई राज्यले तोकिएका नियमहरू अलिक टाइट हुन्छन्, अलिक कडा हुन सक्छन्, त्यो जनतालाई त्यो मन नपर्न सक्छ, ती बेग्लै कुरा हुन्। तर के छ भने तपाईँको चाहिँ के छ भने यो दुई दलीय व्यवस्था चाहिन्छ। यहाँले त्यो पार्टी भन्नुभयो, विकल्प छैन,
तपाईँहरूको यो संवादकै तपाईँहरू क्रममा हुनुहुन्छ, अझै पनि सुरुवात गर्नु भएको छैन। तर गणतन्त्र चाहिँ सही ठाउँमा छ त भन्नु खोजे, तपाईँ गणतन्त्र त कमजोर अवस्थामा पुगिसक्यो।
छैन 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 होइन। हामी अब यो गणतन्त्र सही नभएको कारणले दुःख पाइयो त। दिनमा हेर्नु त, समाचार हेर्नु त, पत्रिकामा आएका समाचारहरू दुःख लाग् हेर्नै दिक्क लाग्छ हेर्नुहोस्, टिभीमा आएका समाचारहरू हेर्दाखेरि। त्यसको सबैभन्दा बढी चिन्ता त
हामी पनि बाध्य छौँ, पटपट एउटै विषय उठाउनु गर्नुपर्छ, महिनौदेखि एउटै विषयमा प्रश्न गर्नुपर्छ।
जहिले पनि त्यही रवि लामिछानेको सहकारी भनेको छ, जहिले पनि त्यही रवि लामिछानेको सहकारी भनेको छ, जहिले पनि त्यही गिरिबन्धु टी स्टेट भनेको छ, जहिले पनि त्यही पासपोर्ट घोटाला भनिरहेछ, जहिले पनि अख्तियारले एउटालाई चट्ट बोलाउँछ मन परेन भने कोही मान्छेको अनुहार।
जनता सडकमै आउनुपर्ने, हामीले संवाद गरिराख्नुपर्ने। जेठ 15 गते बजेट आउँदैछ, कहीँ संवाद सुन्नु भएको छ?
बजेट पनि त्यो जनमुखी बन्नेवाला छैन। फेरि हेर्नुहोस्, प्रधानमन्त्री जो चितवनको प्रधानमन्त्री हुँदाखेरि चितवनमा बजेट लाने हो, झापाको प्रधानमन्त्री हुँदाखेरि झापा लाने हो बजेट होइन, त्यो वैज्ञानिक बजेट चाहिँ पनि बन्दैन हेर्नुहोस्।
नीति कार्यक्रम आयो, यत्तिकै पास भयो। तपाईँहरूले पनि त्यही गर्नुभयो नि त, काङ्ग्रेसले पनि त्यही गर्यो। यो कुरा त छोडौँ, अब यो आउँछ जान्छ, कुनै अर्थ हुँदैन हाम्रो देशमा त।
होइन, बजेटमा चाहिँ कङ्ग्रेसले त्यस्तो दुरुपयोग गरेन है। तपाईँको नेपालमा सबैभन्दा बढी होइन, नेपालमा सबैभन्दा बढी अर्थमन्त्री भएको व्यक्ति भनेको डाक्टर रामशरण महतो।
किन नुवाकोटमा धेरै गयो भने संवाद आएको होइन, डडेलधुरा, नुवाकोट र गोर्खामा धेरै गयो भने चाहिँ संवाद आएको होइन।
तपाईँले नुवाकोटमा बढी गयो त यहाँले भन्नुभयो केही गयो होला, 2-4 करोड जाँदा पनि बढी भनेर हल्ला गर्ने कम्युनिस्टहरू छन् यहाँ होइन। त्यो यहाँबाट जाउँ, म गएको 2-4 चोटि नुवाकोट गएको छु, मेरो जिल्ला नपरे पनि यो यताबाट बालाजुबाट माथि जाउँ त्यो नागार्जुनकोटबाट, त्यहाँ यति अप्ठ्यारो बाटो छ हेर्नुहोस्।
त्यो अप्ठ्यारो, म अर्थमन्त्री भए पनि त्यो बाटो चाहिँ पहिले बनाउँथेँ।
अब त्यसो भए अन्त्यमा वर्तमान समस्याको निकास के हो, कसरी निकास पाउँछन् जनताले, कसरी न्याय पाउँछन्?
जनताले न्याय पाउनलाई चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ जो सरकारमा भए पनि त्यो आँखा चिम्लेर कानुनको कार्यान्वयन गर्नमा लाग्नु पर्यो। हेर्नुहोस्, आँखा चिम्लेर क्या, यो मेरो पट्टिको, मेरो पार्टीको, मेरो गुटको, यो मलाई सरकार बनाउन सघाउने, मलाई सांसद जिताउने मान्छे भन्नु भएन। गल्ती गरेको मान्छेलाई तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको पनिसमेन्ट हुनु पऱ्यो। अहिले देखेका कुराहरू हेर्दाखेरि अनि देश बनाउनलाई एउटा कार्ययोजना बनाएर अगाडि बढ्नु पऱ्यो क्या।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद, यो मेरा महत्त्वपूर्ण कुरा राख्न दिनुभयो सम्मानित टेलिभिजन मार्फत, धन्यवाद।
हस् हस्। दर्शकबिन, आजको संवाद हामीले चाहिँ सहकारी प्रकरण लगायत पटक पटक संवाद गरेका छौँ। आज पनि यही विषयमा संवाद गऱ्यौँ र गणतन्त्र कसरी जोगिन्छ त, किन गणतन्त्र कमजोर हुँदैछ भन्ने विषयमा पनि संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै सुशासनलाई पहिला प्राथमिकता राख्नुपर्छ, देश बनाउने एजेन्डा पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।